आमामामामा यार।
नेपालले फेरि एउटा ठूलो प्राकृतिक विपत्तिको सामना गरेको छ। 2083 साल भदौ 10 गते अर्थात् 26 अगस्त 2026मा रसुवाको भोटेकोशी क्षेत्रमा आएको अचानकको भीषण बाढीले बस्ती, सडक, पुल र जलविद्युत संरचनामा ठूलो क्षति पुर्‍याएको छ। तपाईँले अहिले देखिरहनु भएको दृश्य यही विनाशकारी बाढीसँग सम्बन्धित छ। त्यही हो बाढी। यो सामान्य वर्षाका कारण आएको साधारण बाढी मात्रै थिएन। प्रारम्भिक विवरणअनुसार नेपाल तिब्बत सीमा क्षेत्रमा हिम र ढुङ्गाको पहिरो खसेपछि त्यसले नदीको बहावलाई अत्यन्त तीव्र बनाएको थियो। तिब्बततर्फले लेन्दे खोला हुँदै आएको ठूलो माटो, ढुङ्गा र पानीको बहाव नेपालतर्फ प्रवेश गरेपछि भोटेकोशी क्षेत्रमा विनाशकारी फ्ल्यास फ्लडको अवस्था सिर्जना भयो। बाढीले जमिन काटेको दृश्य हामी देख्न सक्छौँ, जनधनको विनाश भएको देख्न सक्छौँ। यस्तो बाढीको सबैभन्दा खतरनाक पक्ष भनेको यसको गति र शक्ति हो। सामान्य नदीको पानी जस्तो मात्र होइन, यसमा ठूलो मात्रामा ढुङ्गा, माटो र डेब्रिज मिसिएका हुन्छ। त्यसैले माटोमा पर्ने सडक, पुल, घर, सवारी साधन तथा अन्य संरचना निकै ठूलो क्षति हुन सक्छ। जनजीवनको पनि निकै ठूलो क्षति हुन्छ। रसुवाको स्याफ्रुबेसी, टिमुरे लगायतका क्षेत्रमा ठूलो क्षति भएको विवरणमा आएको छ। यो विपत्तिले मानिसको जीवनमा पनि गम्भीर असर पारेको छ। बाढीमा ठूलो मानवीय क्षति भएको छ। धेरै मानिस अझै बेपत्ता भइरहेको रिपोर्टहरू आएका छन्। रोइटर्सका अनुसार घटनापछि कम्तीमा 157 जनाको शव फेला परेको थियो, तर उद्धार तथा खोजी कार्य जारी रहेकोले वास्तविक क्षतिको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। यस घटनाको अर्को ठूलो प्रभाव नेपालको पूर्वाधारमा परेको छ। सडक, पुल, बस्ती र जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुगेको छ। बाढीको महत्त्व बहाव भोटेकोशी हुँदै तलतिर पुगेपछि त्रिशुली नदी आसपासका क्षेत्रहरूमा समेत प्रभाव परेको छ। यसका कारण यातायात, विद्युत उत्पादनमा समेत ठूलो असर परेको छ। तर एउटा प्रश्न अझै महत्त्वपूर्ण छ, यति ठूलो बाढी अचानक कसरी आयो? प्रारम्भिक अध्ययनहरूले हिमाली क्षेत्रमा भएको आइस एन्ड रक कोल्याप्स अर्थात् हिम र ढुङ्गाहरूको ठूलो पहिरोलाई प्रमुख कारणतर्फ सङ्केत गरेका छन्। त्यसैले लेन्दे खोलामा ठूलो डेब्रिज फ्लो सिर्जना भएको र त्यसपछि पानी तथा माटोको अत्यन्त शक्तिशाली बहाव तलतिर आएको देखिन्छ। यस्तो घटना हिमाली क्षेत्रमा कति शक्तिशाली हुन सक्छ भन्ने कुरा अहिलेका यी दृश्यहरूले स्पष्ट रूपमा देखाउँछ। अहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको उद्धार, खोजी र राहत हो। बेपत्ता मानिसहरूको खोजी भइरहेको छ भने प्रभावित क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने काम पनि भइरहेको छ। यस्तो विपत्तिको समयमा नदी किनार र तल्लो तटीय क्षेत्रमा रहेका मानिसहरूले आधिकारिक सुरक्षा सूचना र स्थानीय प्रशासनको निर्देशनलाई प्राथमिकता दिनु अत्यन्त आवश्यकता हुन्छ। भोटेकोशीको यो बाढीले हामी सबैलाई एउटा गम्भीर सन्देश दिएको छ। प्रकृतिको शक्ति अनुमान गर्न सकिँदैन। त्यसैले विपद आउनुभन्दा अघि तयारी र समयमै चेतावनी अवस्थामा अत्यन्तै बस्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस विपत्तिबाट प्रभावित सबै परिवारप्रति हार्दिक सहानुभूति व्यक्त गर्दछु। यस्तै तथ्यमा आधारित जानकारीको लागि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार, धन्यवाद।
के आयो, के आयो त यो? के आउन खोज्या त यो यार? विनाशकारी हो त यो। ओ my God.